हामीले यहाँ पढिगयौँ, हामी किन आज यहाँ मण्डलीमा छौँ भन्ने कुरा चाहिँ यहाँ 12 पददेखि हामीले पढिगयौँ कि पितालाई धन्यवाद चढाऊ जसले ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिका भागीदार हुनका निम्ति हामीलाई योग्य बनाउनु भएको छ है। अनि हामीलाई चाहिँ प्रभुले उहाँको रगतले हामीलाई छुटकारा दिएर अनि हामीले चाहिँ त्यो स्वर्गीय सम्पत्ति, स्वर्गीय इनाम जो ख्रीष्टमा राखिएको छ, परमेश्वरले हाम्रो लागि सृष्टिको अगाडिभन्दा हाम्रो लागि ठहरेर राख्नुभएको त्यो धन हामीले पाऊँ भनेर हामीले चाहिँ योग्य ठहराउनु भएको है। हामीलाई चाहिँ उहाँले योग्य तुल्याउनु भएको। हामी चाहिँ त्यो योग्यको थिएनौँ, र हामी चाहिँ त्यो योग्यता क्षमता थिएन। एउटा पैतृक सम्पत्ति, घरको पैतृक सम्पत्ति पाउनको लागि चाहिँ कुन योग्यता हुनुपर्छ भन्दाखेरि त्यो घरको त्यो व्यक्ति चाहिँ के हुन्छ, एउटा जवान, एउटा बालिग नागरिक हुनुपर्छ हो। बाउको सम्पत्ति छोराले पाउनु चाहिँ के हुनुपर्छ, त्यो चाहिँ एउटा बालिग हुनुपर्छ, एउटा नागरिक भएर हुनुपर्छ। जबसम्म ऊ एउटा नागरिक हुँदैन तबसम्म चाहिँ ऊ अरू कसैको खटनमा बस्नुपर्छ, अरू कसैको खटनमा रहनुपर्छ क्या। उसको आफ्नै सम्पत्ति भए पनि, आफ्नै छोरो भए पनि उसले बाउको सम्पत्ति त्यति मात्रै उसले उसको नाममा आउँछ जब ऊ चाहिँ एउटा नागरिक हुन्छ। ऊ चाहिँ एउटा 18 वर्षको उमेर पुग्छ, अहिले त 16 वर्षमा नागरिकता पाउँछ होइन। एउटा नागरिक भइसकेपछि मात्रै उसले पाउने। तबसम्म चाहिँ एउटा रखवालाको अधीनमा बस्नुपर्छ क्या। ऊ चाहिँ अरूको अधीनमा बस्नुपर्छ। ऊ चाहिँ बढुन्जेलसम्म, ऊ चाहिँ एउटा नागरिक नहुन्जेलसम्म चाहिँ एउटा रखवाला, एउटाको संरक्षणमा, एउटाको रक्षामा ऊ बस्नुपर्छ। या त बाबुआमाले नै सुरक्षा गरेको हुन्छ, या त नोकर चाकर खटाएको हुन्छ, या त कुनै दासलाई अराएको हुन्छ, या कोही आफन्तलाई जिम्मा लगाएको हुन्छ कि जबसम्म यो छोरा चाहिँ नागरिक हुँदैन, बालिग हुँदैन, तबसम्म चाहिँ मेरो अधिकारी हुँदैन, मेरो सम्पत्तिको अधिकारी हुँदैन। तबसम्म चाहिँ देखभाल गर्नुलाई, सुरक्षा गर्नुलाई चाहिँ तिमीलाई जिम्मा लिएको छु भनेर दासलाई, एउटा कामदारलाई अथवा एउटा आफन्तलाई यो संसारमा पनि मानिसले रखवाली गरेको हुन्छ। जब ऊ बालिग नागरिक हुन्छ, उसले जब नागरिकता पाउँछ अनि ऊ चाहिँ अब स्वतः उसको अधिकारी हुन्छ क्या। यस्तो कुरा छ। त जबसम्म चाहिँ हामी प्रभुलाई चिन्दैन थियौँ, जबसम्म हामी ईश्वरको सन्तान थिएनौँ, जबसम्म हामी ईश्वरलाई चिन्दैन थियौँ, तबसम्म परमेश्वरको एउटा योजना थियो जसले चाहिँ उहाँको आज्ञाहरू पालन गर्छ। उहाँको आज्ञा पालन गर्ने जातिलाई चाहिँ उहाँले इजरायली जातिलाई चुन्नुभयो। उहाँको आज्ञा पालन गर्ने जातिलाई चाहिँ उहाँले जबसम्म उनीहरू चाहिँ एउटा नागरिक हुँदैनन्, योग्य ठाउँमा पुग्दैनन्, तबसम्म चाहिँ एउटाको अधीनमा छोड्नुभयो अरे क्या। कसको अधीनमा भन्नु त? व्यवस्थाको अधीनमा भन्छ गलातीको पुस्तकमा पढ्नु हो। यो कुरा हामी जान्नुपर्छ एकदमै कि जबसम्म चाहिँ ख्रीष्टको त्यो सम्पत्ति, पिताले राख्नुभएको त्यो सम्पत्तिको भागीदार जबसम्म हुँदैनन्, जबसम्म चाहिँ उनीहरू धार्मिकतामा आउँदैनन्, एउटा बालिग नागरिक बन्दैनन्, तबसम्म चाहिँ परमेश्वरको सम्पत्ति पाउनको लागि उनीहरूले व्यवस्थाको अधीनमा छोडेको छ भन्छ क्या। व्यवस्थाले चाहिँ यो पाप गर्नु, यो नगर्नु, यो पाप हो, यो अधर्म हो, यो धर्म हो, यो चाहिँ असल कुरा हो, यो खराब कुरा हो भनेर व्यवस्थाले चाहिँ डोर्याउने काम गर्छ, छडी लाउने काम गर्छ। एउटा टिचरले जसरी विद्यार्थीलाई डोर्याउँछ नि, यसरी नै यो पढ्नु, यो गर्नु, यसो गर्नु, यसो नगर्नु भनेर यसरी डोर्याउँदै डोर्याउँदै ल्याउँछ नि एउटा डिग्री एसएलसी पास नगर्नेसम्म हो, तबसम्म चाहिँ एउटा टिचरले डोर्याइरहनुपर्छ नि उसलाई हो। अनि जब उसले सर्टिफिकेट पाउँछ त्यहाँदेखि अब ऊ टिचरको अधीनमा हुँदैन हो, उसले सर्टिफिकेट पाइसकेको हुन्छ अनि ऊ चाहिँ स्वतन्त्र भइसकेको हुन्छ, उसले आफ्नो निर्णय गर्न सक्छ हो, एउटा अधिकारी हुन्छ, अब कलेज पढ्न पाउँछ उसले। त्यस्तै गरिकन यो इजरायली जातिलाई पनि परमेश्वरले चाहिँ यसरी व्यवस्थाको अधीनमा छोड्नु भएको। जबसम्म चाहिँ ख्रीष्ट आउनुहुन्न, जबसम्म ख्रीष्टमा मुक्ति सम्भव हुँदैन, तबसम्मको लागि चाहिँ डोर्याएर ल्याउने काम, शिक्षाको काम चाहिँ व्यवस्थाले गरेको हुन्थ्यो। तर जतिले व्यवस्था दिएको थिएन उनीहरू हृदयको व्यवस्थामा थिए भन्छ। तर पनि हामी चाहिँ हिजो कसको व्यवस्थामा थियौँ, कसको अधीनमा थियौँ भन्दाखेरि हामीलाई डोर्याउने, हामीलाई चराउने, हामीलाई डुलाउने कसको अधीन थियो? यो संसारले हामीलाई अधिकार गरेको थियो हिजोसम्म। ख्रीष्टमा हामी आउनुभन्दा अगाडि हामीलाई अधिकार गर्ने चाहिँ व्यवस्था पनि थिएन। व्यवस्थाले त लथालिङ्ग छोडिदिएको छ मान्छेले, व्यवस्था भन्ने जानेकै छैन। तर कसको अधीनमा? संसारको अधीनमा। यो संसारलाई के भनेर पनि चिनिन्छ? दुष्ट भनेर पनि चिनिन्छ। संसार चाहिँ दुष्टताले भरिएको, यो संसारको राज्य चाहिँ, यो संसारको शासक चाहिँ दुष्ट हो है, दुष्टले शासन गरेको संसार हो। त्यसैले हामी पनि त्यही दुष्टको अधिकारमा थियो। र बुझ्नुभयो त, हामी चाहिँ दुष्टको अधिकारमा थियौँ अरे हो। हामी चाहिँ त्यो स्वर्गीय सम्पत्तिको पाउने योग्यताको थिएनौँ, हामी चाहिँ धुलो पसिना भन्छ। संसारको अधीनमा थियौँ, पापको अधीनमा थियौँ, दुष्टको अधीनमा थियौँ। त्यसैले परमेश्वरले आज हामीले यो कारणले धन्यवाद चढाउनु पर्यो अरे कि हामी चाहिँ परमेश्वरमा भएको परमेश्वरको पैतृक सम्पत्ति जो ख्रीष्टद्वारा हामीले पाउँछौँ त्यसको लागि चाहिँ योग्य बनाउनु भयो हामीलाई भन्छ हो। हामी त्यसको मतलब के त, हामी संसारमा अधर्मको अधीनमा, पापको अधीनमा, अनि हामी चाहिँ हरेक प्रकारले अयोग्य, हरेक प्रकारले हामी कमजोर, कुनै किसिमले हामी चाहिँ लायक घुरेनको कसिङ्गर जस्तो भन्छ क्या, त्यस्तो किसिमको मान्छे हो। खासमा हामीलाई त मान्छेले त परमेश्वरलाई त परमेश्वरले यति यति नै प्रेम गर्नुभएको कि मान्छेको त वास्तवमा कामै छैन क्या। मान्छेलाई त मान्छे त के हो त भन्दाखेरि एउटा माटो हो, एउटा माटो हो, माटोको केही काम छैन। त्यो एउटा माटो सरी, त्यो धुलो सरी हो, कसिङ्गर सरी हो, त्यसलाई चाहिँ बढाएर त फ्याँक्नुपर्ने कुरा हुन्छ, त्यसको केही पनि काम उपयोग छैन। तर त्यस्तो माटोलाई पनि परमेश्वरले चाहिँ प्रयोग गर्नुभयो क्या। अचम्मको कुरो छ, हामी चाहिँ आज अहिले गफ गर्छौँ, हामी यहाँ हिँडेका छौँ, हामी घमण्डका कुराहरू गर्छौँ, हामी ठुल्ठुलो बलको कुरा गर्छौँ, हामी ताकतको कुरा गर्छौँ, ज्ञानको कुरा गर्छौँ, तर यो चाहिँ के हो त, सुहाउने कुरा होइन रहेछ। यो त के त भन्दाखेरि मानिस चाहिँ एउटा माटो हो, खासमा भने माटो हो। यता उत्पत्तिको पुस्तकमा पढ्नु त, उत्पत्ति आउनुहोस् ल, जसलाई चाहिँ हामीलाई माटोबाट बनाउनु भयो परमेश्वरले। हाम्रो भ्यालु भनेको चाहिँ यति नै हो। मान्छेको खास औकात र मान्छेको लेभल भनेको चाहिँ यहीँनिर आउँछ। यता आउनुहोस् त, 2 अध्यायको 7 पदमा पढ्नु त।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको श्वास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
रच्नुभयो। ओ हेर्नु है, एउटा माटो, त्यो माटोको कुनै भ्यालु छैन, एउटा धुलो अरे त्यो धुलोलाई चाहिँ एउटा बहुमूल्य बनाउन चाहिँ के गर्नु पर्यो परमेश्वरले चाहिँ भन्दाखेरि, जसरी सुनारले होइन एउटा सुनलाई चाहिँ गालेर एउटा आकार दिएर एउटा गहना बनाउँछ, सुन्दर रूप बनाएर डिजाइन दिन्छ नि, त्यस्तै किसिमले यो माटोलाई चाहिँ, माटो काम नलाग्ने माटो थियो, माटोको कुनै भ्यालु थिएन, त्यस्तो माटोलाई चाहिँ परमेश्वरले जीवनको सास दिनुभयो भनेको मतलब के त? जीवनको सास भनेको, जीवन भनेको चाहिँ के हो, कति मूल्यको कुरा हो, मूल्यवान कुरा हो जीवन भनेको चाहिँ हो। माटो र जीवनको त मूल्याङ्कनै हामी गर्न सक्दैनौँ। एउटा जीवन भने त्यो चाहिँ फेरि कहाँबाट आएको जीवन? परमेश्वरबाट आएको जीवन, परमेश्वरबाट जीवन चाहिँ त्यो माटोको मान्छेलाई, माटोलाई चाहिँ जीवनको सास परमेश्वरले दिनुभयो। अझ यस्तो भन्नुहुन्छ भन्दाखेरि हामी बुझ्छौँ क्या, हामी अझै बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ पहिला पहिला हाम्रो गाउँघरतिर त्यो खेत खन्दाखेरि ऊ गर्दाखेरि गार्डन भेट्थ्यो हो। कति भाइलाई थाहा छ, सुन्नुभएको छ? अहिले त केटाकेटीलाई थाहा छैन होला गार्डन भनेको, सुनेको थियो? पहिला पहिला खेत खन्दाखेरि गार्डन भट्टाउट्यो हुन्थ्यो क्या, यत्रो घैँटोको गाग्रो हुन्थ्यो। अनि त्यो गाग्रोको नक्सा हामीले देख्थ्यौँ खन्दाखेरि, गाग्रो त छैन, कहाँको गाग्रो भन्दाखेरि त यो यहाँ त गार्डन थियो, यहाँ त देउताले लग्यो भन्थ्यो हाम्रो बुढापाकाहरूले। मैले कतिचोटि देखेको छु त्यो खन्दाखेरि त्यत्रो सेम गाग्रोकै नक्सा क्या, गोलो नक्सा, अनि मासतिर मुख पनि गाग्रोकै यस्तो भएको, तर गाग्रो चाहिँ छैन त्यहाँ चाहिँ के अरे। अनि मेरो विचारमा अहिले चाहिँ मनमा लाग्छ त्यो कसरी त्यस्तो भयो होला भन्दाखेरि त्यो माटो त सायद धेरै वर्षदेखि राखेको होला, कुहियो होला। अब फलाम चाँदी सुन पनि त वास्तव कुहुन्छ होला धेरै वर्ष राख्दाखेरि त जस्तो लाग्छ मलाई है। अब तर थाहा छैन मलाई सुन कुहुन्छ कि कुहुँदैन, कुहुन्छ तपाईँहरूलाई थाहा छैन, कुहुँदैन होला सायद है सुन त। अब त्यस्तो मलाई त्यसको बारेमा जानकारी छैन, तर त्यो खाली मैले देखेको, मैले चाहिँ कहिले पनि नभेटाएको, ए भाग्यमानले मात्रै भेटाउँछ भन्थ्यो कि, भाग्यमानले चाहिँ मात्रै पाउँछ अरे त्यस्तो भन्थ्यो क्या। ए हो, हामी त अब भाग्य हुन्छौँ, यस्तो खालको चाहिँ भेटाउँथ्यो। अनि पहिला पहिला ब्याङ्क नहुँदाखेरि हाम्रो बाबुबाजेको पालामा पनि पैसा सुन चाँदी राख्ने भनेको चाहिँ ब्याङ्क थिएन। ब्याङ्क भनेको त भर्खर भर्खर सुरु भएको। त्यतिखेरको मान्छेहरूले चाहिँ आफ्नो सुन चाँदी गहना राख्दाखेरि चाहिँ काठको बाक्सा पनि चोरले फुटाएर लान्छ होइन, काठको बाक्सामा घर सुन चाँदी राखौँ भने चोरले लगिहाल्छ। अनि कसैलाई दिउँ भने पछि फिर्ता दिने हो कि नदिने हो त्यो पनि फिर्ता आउँदैन। अनि के गर्ने त भन्दाखेरि अब छोराछोरीलाई दिउँ भने तिनीहरूले पनि खाएर सक्ने होला, पछि दिने कि नदिने बुढेसकालमा के गर्ने। अनि पहिलाको बुढापाकाहरूले चाहिँ माटोको भाँडामा चाहिँ त्यो सबै आफ्नो सुन चाँदीहरू चाहिँ हालेर कसैले थाहा नपाउने गरी मध्यरातमा गएर क्या सबैजना छोराछोरी सुतिसकेपछि, यहाँसम्म कि आफ्नो स्वास्नी पनि सुतिसकेपछि निदाइसकेपछि जुरुक्क उठ्ने अनि सुन चाँदी बोक्ने, त्यो भैलामा लाने। अब अलिक पर अब केराको रुखमुनि हुन्छ कि, अब त्यहाँ कुन के को रुख छ कि रुखमुनि हुन्छ कि, अब ठुलो ढुङ्गाको पनि हुन्छ कि गोठमुनि हुन्छ कि कहाँ, अब आफूलाई दिमागले मैले देख्छु भनेर चाहिँ ठ्याक्कै खन्यो खन्यो खनेर त्यहाँ राख्थ्यो अरे। राखेर पुर्यो, कसैलाई थाहा हुँदैन। अब त्यो बिहान उठ्दाखेरि कसैले देखेको छैन। अनि आफूलाई जहिले आपद पऱ्यो समस्या पऱ्यो भने यसो कोसी गई हेऱ्यो, कोहीले नदेखेको होला, फेरि राति गयो यहाँनिर चाहिँ छ भने त्यो सिमाना आफूले चिनेर राखेको हुन्छ होइन, यसरी उ गरेर क्या कोट्याएर अनि ठ्याक्कै चाहिने निकालेर फेरि थुन्थ्यो। त्यसरी राख्दाखेरि अब त्यो गर्दा गर्दै आफू पिक्लिको मऱ्यो भने त अब छोरालाई नै थाहा छैन, बुढीलाई नै थाहा छैन, कसैलाई थाहा छैन, कहाँ गाडेको कहाँ गाडेको, अब कहाँ लगो लगो बाबुले सम्पत्ति। त्यो ती बस्दा पनि त्यतिकै कुहिएर जाने। अनि कति वर्षदेखि त्यो खोदल्दाखेरि चाहिँ अब घर बनाउनलाई छोरा नातिले खन्दाखेरि चाहिँ आफ्नै जमिनमा खन्दाखेरि चाहिँ अनि त्यसरी कहीँ कहीँ भेट्थ्यो अरे क्या। त्यसो गरी राख्ने चलन थियो हो पनि। पहिला पहिला त्यसरी राख्थ्यो। पहिला पहिला 2035 सालतिर म जन्मिएको भर्खर हो, मेरो बाबुले कहानी गर्दाखेरि के भन्थ्यो भन्दाखेरि त्यतिखेर चाहिँ अब भन्दाखेरि ए फल्ना आयो फल्ना, राणा शासन थियो अरे कि होइन, ऊ सरकार थियो अरे। अनि फल्ना आयो फल्ना आयो भनेर सबै सुनचाँदी चाहिँ के गर्नु है, तिमीहरूको सम्पत्ति चाहिँ घरमा राख्नु लुट्छ, बङ्गुरसँग घरमा पालेको छ भने काटेर खान्छ, त्यसरी खाँदै हिँडेको अरे। अनि अब त्यसरी हिँड्दाखेरि अब तिमीहरूले चाहिँ सुनचाँदी त्यो जाँतो मुनि राख्नु, ढिकीको त्यो ढिकी कुट्ने ठाउँ हुन्छ त्यसरी ओखलीको भित्र राख्नु भनेर सिकाउँथ्यो अरे क्या। हो न हो भनेर सबै बुढापाकाहरूले चाहिँ अब आएर चोरिहाल्छ भनेर जाँतोले थिचेर यसरी जाँतो पिने जाँतो हुन्छ नि घप्लेट हो, थाहा छ? जाँतो देखेको छ? जाँतो यस्तो पिन्ने क्या, मकै पिन्ने जाँतो हातले पिनाउने, त्यसको दुई फक्लेट हुन्छ क्या, यस्तो फक्लेट हुन्छ, त्यो फक्लेटको भित्रपट्टि हालेर यसरी थिचेर राख्ने अरे क्या, ढिकीको ओखलीमा चाहिँ छिरेर राख्ने, त्यहाँ चाहिँ देख्दैन भनेर क्या। अनि राति त थाहा छ उनीहरूलाई यसरी राखेको छ भनेर, अनि उनीहरू नै आउने अनि ट्याक ट्याक सुनचाँदी सबै चोरेर लाने अरे क्या। बिहान उठ्दाखेरि चाहिँ छैन, ढिकीमा पनि छैन, जाँतोमा पनि छैन सुनहरू त। त्यस्तो गरेर 35-36 सालमा त्यस्तो गरेको अरे, गाउँमा चोरेको अरे क्या, लुट्नेहरूले त्यसरी लुटेको अरे भन्थ्यो कि। अनि त्यो माटोमा राख्ने चलन थियो क्या उहिले चाहिँ त्यसरी। अनि अहिले मैले यो भन्न खोजेको चाहिँ पहिलाको कुराहरू सुन्दाखेरि भाइहरूलाई अप्ठ्यारो के अरे थाहै छैन त्यो होइन, सुनेकै हुँदैन, यो मैले सुनाएको क्या यो। त्यसरी चाहिँ माटोको भाँडोमा राख्थ्यो। अब अहिलेको जस्तो फलामको ठुलो ठुलो बाक्सा पनि हुँदैन थियो ब्याङ्कहरूमा, अहिले जस्तो लाग्छ नि 5-6 वटा चाबीले नखोल्ने रहेछ, बोकेर लाँदा पनि बोक्नु नसक्ने, त्यस्तो बक्सामा राख्नु रहेछ पैसा के। अब त अहिले पैसा राख्नै पर्दैन होइन, कागजमा मात्रै छ, फोटोमा छ पैसा, टेन्सनै पर्दैन। त्यतिखेर त्यसरी राख्दाखेरि अनि त्यो कुरा मलाई यस्तो लाग्छ कि त्यो जब माटोको भाँडा रे क्या, माटोको झाडा एक वर्ष हान्दा फुट्ने के गर्नु, त्यहाँ चाहिँ अब लाखौँको सम्पत्ति सुन चाहिँ लगेर लुकाएको अरे क्या। जस्तो किसिमले उदाहरण दिन खोजेँ क्या मैले, हामी माटो हौँ भन्ने कुरा मैले उदाहरण दिन खोजेँ क्या। मानिस एउटा माटो मात्रै हो, त्यो माटोमा चाहिँ आज सब भरे फुटेर जान्छ। मान्छेको जीवन चाहिँ यस्तो धुलो जस्तो। अनि यस्तो माटोलाई परमेश्वरले यति महत्त्वपूर्ण बनाउनु भयो हामीलाई। हामी चाहिँ आज गर्व गर्छौँ, हाम्रो बुद्धिमा गर्व गर्छौँ, हाम्रो विवेकमा, हाम्रो धनमा, हाम्रो बलमा, हामी सबै कुरामा घमण्ड गर्छ। यो सबै कुराहरू कहाँबाट आएको भन्दाखेरि परमेश्वरले दिएको। केमा हालिदिनु भएको यो शक्ति चाहिँ परमेश्वरले माटोको भाँडामा सुन राखे जस्तो क्या। हो, सुन त त्यति बहुमूल्य सुन हिरामोती हो नि, तर त्यसलाई माटोको भाँडामा राखे जस्तै पटक्क हाल्दाखेरि फुट्छ। त्यस्तै हाम्रो जिन्दगी त्यस्तै छ, आज छ भोलि छैन, माटो मात्रै हो सीमित। त्यो सीमित यति माटोलाई चाहिँ परमेश्वरले जीवनको सास फुकेर दिनुभयो भन्छ क्या। जीवनको सास परमेश्वरले दिनुभयो हामीलाई, र त आज हामी यो दिन देख्न पाएको छौँ। त्यस कारण हामीले घमण्ड गर्ने कुरा केही छैन। अनि यो कुरा दाउदले चाहिँ बुझेको छ, आफ्नो भजनमा लेख्छ क्या, म चाहिँ किरा हो, आफूलाई किरा सरी सम्झिन्छ, म चाहिँ एउटा धुलो कसिङ्गर हो भन्छ। यता आउनुहोस् त भजन सङ्ग्रहमा, म एउटा धुलो हो भनेर भजन सङ्ग्रह 73तिर होला, होइन 103मा हुन्छ, भजन सङ्ग्रह 103मा, 103को 14 र 15 पढ्नु त।
किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ। मानिसको आयु त घाँस जस्तै छ, मैदानको फूल जस्तो त्यो फुल्दछ।
देख्नुभयो त, त्यो धुलो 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 धुलोको के भ्यालु छ हौ? तपाईँले हामी आज यहाँ बोलिरहेका छौँ, घमण्ड गरिरहेका छौँ, आज हामीले बाँच्ने यो जीवन पाएका छौँ, हामी एउटा धुलो रहेछ। अनि यस्तै कुरो जस्तो हामी जस्तो मान्छे धुलोबाट परमेश्वरले एउटा महिमा निकाल्नुभयो, महिमा चाहनुभयो, हामीलाई चाहिँ त्यो अनन्त जीवन पनि दिन चाहनुहुन्छ। एउटा धुलोबाट धुलोको माटोलाई उहाँले अनन्त जीवनसम्म हामीलाई लैजान चाहनुहुन्छ हो। त्यस कारणले दाउदले त यति गहिरिएर आफूलाई नम्र तुल्याएको छ। अब राजा जस्तो मान्छे हो, राजघरमा पुगेको मान्छे दाउद है, उहाँको सबै कुरामा अधिकार छ। एउटा राजा जस्तो मान्छेले म धुलो हुँ भन्छ। अब अहिले संसारको कोही शासकले अहिलेसम्म म धुलो हुँ कोही पनि भन्दैन होला हो, भन्छ त? राजा जस्तो भइसकेको दाउदले शक्तिशालीले म चाहिँ एउटा धुलो कसिङ्गार अनि एउटा म त कमिला जस्तो किरा जस्तो छ भन्छ। यता आउनुहोस् त, म त एउटा किरा हुँ भनेर यहाँ भन्छ। आउनुहोस् 22 अध्यायमा, भजन सङ्ग्रह 22 अध्यायमा पढ्नु त 6 पदमा, एउटा म किरा जस्तो। किराको के भ्यालु हुन्छ? मानिस र किरामा के फरक छ? केही पनि फरक छैन। शरीर हेर्दाखेरि त्यो पनि मरेर जान्छ, मानिस पनि मरेर जान्छ। त्यसले पनि जिन्दगीभरि खानैको लागि मिहिनेत गर्छ, मान्छेले पनि जिन्दगीभरि खानैलाई मिहिनेत गर्छ। त्योभन्दा ज्यादा मान्छेले के गर्छ? केही गर्छ? बिहान बेलुका भात खान्छ, त्योभन्दा फाल्टो मैले योदेखि अथोक गरेँ भनेर कुनै मान्छेले भन्न सक्छ? यो पशुहरूले पनि खाने काम गर्छ, उनीहरू पनि सुत्छ, उनीहरू पनि उठ्छ। मानिसले पनि त्योभन्दा ज्यादा केही पनि गर्दैन। के गर्छ भन्नु त? पर्दो भाइ गर्छ? हामीले के गर्छौँ? पशुले भन्दा ज्यादा के गर्छौँ हामी? हामी अलिक बोल्न जान्दछौँ होइन, अलिक बाटो छौँ, त्यति नै हो। नत्र गर्ने काम चाहिँ त्यही हो। धेरै घर बनाउने, धेरै सम्पत्ति जोड्ने, धेरै पढ्ने, धेरै ज्ञानी हुने, फेरि त्यसपछि अन्तिममा त्यसको काम के हो? भातै खाने हो। त्योभन्दा फाल्टु मानिसले केही गर्न सक्दैन। त्यसैले किरा र मानिसमा केही पनि फरक छैन हो। तर यस्तो मानिसलाई, यस्तो बिना मूल्यको धुलो जस्तो मानिसलाई चाहिँ के पढिदिनुहोस् त 22:6
तर म त किरा हुँ, मानिस नै होइन, मानिसहरूको निन्दा र लोकहरूद्वारा तुच्छ ठानिएको।
किरा हुँ, मानिस नै होइन। अच्छा है, यस्तो मानिसको भ्यालु केही पनि छैन हामी यस्तो मान्छेलाई। त्यसैले हामी घमण्ड केही कुरा पनि गर्नु हुँदैन। हामी एउटा किरा जस्तो, हाम्रो केही छैन। त्यसैले यस्तो हामीलाई केही काम नलाग्ने माटोलाई चाहिँ परमेश्वरले माटोको भाँडोमा चाहिँ यस्तो कुरा राखिदिनु भएको, बहुमूल्य कुरा राखिदिनु भएको भनेर यता दोस्रो कोरिन्थीमा कि पहिलो कोरिन्थीमा अरे आत्मिक कुरा राखिदिनु भएको छ भन्छ नि हो, यो त माटोको भाँडालाई भनेर दोस्रो कोरिन्थीमा हो होइन, दोस्रो कोरिन्थी 4 अध्याय, दोस्रो कोरिन्थी 4 अध्यायमा यहाँ छ, 7 पदलाई मात्रै पढिदिनुहोस् त, सबै कुरा छोडेर।
तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन, तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा छ।
देख्नुभयो त, त्यत्रो बहुमूल्य धन हो परमेश्वरले राख्नु भएको धन। के को भाँडामा कस्तो अचम्मको कुरा छ नि है। त्यो परमेश्वरको बहुमूल्य धन त राख्ने उहाँले ठुल्ठुलो कुरा अरू नै निर्माण गर्न सक्नुहुन्थ्यो नि हो, धेरै ठुलो उहाँले निर्माण गर्न सक्नुहुन्थ्यो, जेमा पनि राख्न सक्नुहुन्थ्यो हो। उहाँले स्वर्गदूतहरूलाई बनाउन सक्नुहुन्थ्यो आफ्नो महिमाको लागि। स्वर्गदूतहरूलाई त पहिलेदेखि नै उहाँ त स्वर्गदूतहरू त तगडा, सबै कुरा जान्ने परमेश्वरको सेवक उनीहरू स्वर्गदूत, मानिसभन्दा पहिला जन्मिएको स्वर्गदूत। अनि त्यो स्वर्गदूतहरूलाई नै सबै कुरा गराउन सक्नुहुन्थ्यो नि परमेश्वरले। तर कामै नलाग्ने धुलोबाट बनाएको हे माटो, अब यसबाट मैले काम गर्नु पर्यो, यसबाट पो महिमा गर्नु पर्यो भनेर परमेश्वरले चाहिँ म स्वर्गदूतहरूलाई छोडेर, त्यत्रो सामर्थ्यलाई छोडेर कामै नलाग्ने माटोलाई चाहिँ उहाँले चुन्नु भएको छ हामीलाई। त्यस कारणले सबै कुराको सामर्थ्य चाहिँ उहाँ परमेश्वरबाटकै होस् भनेर माटो भाँडो चुन्ने। हाम्रो शरीर भनेको माटो हो, यो माटोको भाँडो चाहिँ परमेश्वरले यति महँगो आत्मा चाहिँ हामीलाई दिनुभएको छ। त्यही आत्माले चाहिँ हामी यहाँ चलमल गरिरहेका छौँ, हामी हिँडिरहेको छौँ, बोलिरहेका छौँ, परमेश्वरको आराधना गरिरहेका छौँ। तर यो आत्मा चाहिँ जब परमेश्वरले उहाँको महिमाको लागि हामी बनायौँ भने हामीले जसरी आज परमेश्वरले महिमा दिन्छौँ, संसारले यसरी महिमा दिँदैन, उनीहरूले चिनेका छैनन्, उनीहरू चाहिँ बाघी भएका छन् हो। उनीहरू चाहिँ कुनै पनि पछि उनीहरूले चाहिँ गहना पाउँदैन त्यो दिन चाहिँ। तर हामी त कति भाग्यमानी, परमेश्वरले हामीलाई चाहिँ यो उहाँको महिमाको लागि हामी चुन्यौँ, हामीले चिन्यौँ, हामीले आफूलाई चिन्यौँ। हामी चाहिँ एउटा माटोको भाँडोमा भएको एउटा ठुलो सम्पत्ति जस्तो मात्रै हो। त्यस कारणले हामीले यो कुरालाई चाहिँ बुझेर परमेश्वरको चाहिँ महिमा गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ भन्ने कुरा चाहिँ यो हो खास हो। हामीलाई धान चामल दिनको आवश्यकता खाँचो दिनुभयो भनेर मात्रै होइन, यो त सबैलाई दिनुहुन्छ परमेश्वरले, सबैलाई, धनी र गरिब दुष्ट सबैलाई परमेश्वरले सबैलाई दिनुभएको छ। मत्तीको पुस्तक 5 अध्यायको 44 पदमा पढ्नु त जुनसुकै मान्छेलाई, जस्तोसुकै मान्छेलाई परमेश्वरले पक्षपात गर्नुभएको छैन, सबै कुरा दिनुभएको छ। पढ्नुहोस् मत्ती 5:44 त्यहाँ 45मा पढिदिनुहोस् त।
र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूको पिताकहाँ सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मीहरू दुवैमाथि झरी बर्साउनुहुन्छ।
है, यो संसारमा पानी पर्ने, घाम लाग्ने, उज्यालो दिने, हावा अक्सिजन दिने परमेश्वरले ए यो चाहिँ मलाई चिनेको छैन, यिनीहरू चाहिँ अन्य जाति भनेर उहाँले कहिले पनि हेला गर्नु भएको छैन, सबलाई उत्तिकै दिनु भएको छ। तर उनीहरू धन्यवादी छैनन्।
त्यतिको लागि मात्रै धन्यवाद त जसले पनि भन्छ, तर हामी चाहिँ त्योभन्दा माथिल्लो स्तरमा उठेर हो, हामी चाहिँ एउटा माटो हो प्रभुजी, हामी चाहिँ एउटा माटो हौँ, सामना गर्ने कसिङ्गर हो। माटोलाई तपाईँले टिपेर चाहिँ स्वर्गको योग्य बनाउनु भएको छ, माटोको अगाडि त्यो तपाईँले राख्नु भएको छ भनेर यो किसिमले हामी चाहिँ धेरै कृतज्ञ हुनुपर्छ। त्यसैले दाउदले भन्छ उनको भजन सङ्ग्रहमा त म सबैको सभामा चाहिँ गएर म 35 अध्यायमा भन्छ चाहिँ म परमेश्वरलाई धन्यवाद चढाउँछु, प्रशंसा गर्छु सबै संसारको अगाडि, सभाको अगाडि भन्छ। पढ्नुहोस् त 35:18मा।
ठुलो सभामा म तपाईँलाई धन्यवाद चढाउनेछु, धेरै मानिसहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु।
गर्नेछु है, सारा संसारको अगाडि म चाहिँ प्रशंसा गर्छु। हामीले चाहिँ परमेश्वरको जन हो, परमेश्वरलाई चाहिँ हामीले प्रशंसा गर्नुपर्छ। शनिबार कहाँ हिँडेको भन्दाखेरि हामी चाहिँ अरू जस्तो मन्दिर हिँडेको, सभामा हिँडेको मात्रै होइन, परमेश्वरलाई हामी धन्यवाद चढाउनु हिँडेको, परमेश्वरले जे दिनुभयो हामीलाई धन्यवाद चढाउनु हिँडेको भन्नुपर्छ सबै आउँदाखेरि हो। त्यसरी हामीले चाहिँ संसारको लागि गवाही दिनुपर्छ। परमेश्वरले हामीलाई गर्नुभएको कुराको लागि हामी चाहिँ धन्यवाद चढाउनु गएको। तपाईँहरू पनि जाउँ, यसरी हामी अरूलाई चाहिँ दिनुपर्छ। हुन्छ, अब हामी यो अघि पढेकै राखेर अब हामी आराधनामा जानुपर्छ। अघि हामीले पढ्दै थियौँ कलसीको पुस्तकमा, पढौँ त।
र पितालाई धन्यवाद चढाओ, जसले ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिको भागीदार हुनका निम्ति हामीलाई योग्य बनाउनु भएको छ।
हजुर, है, त्यस कारणले उहाँको सम्पत्तिको भागीदार पो त हामी चाहिँ एउटा माटोलाई उठाएर उहाँले सिंहासनमा राख्नु जस्तो हो, एउटा धुलोबाट उठाएर धुलोको कसिङ्गरलाई चाहिँ एउटा बहुमूल्य चाँदी सुनको रूपमा परिवर्तन गर्नु कुराहरू छ। त्यस्तो हामीलाई परमेश्वरले अधिकार दिनुभएको छ, योग्य तुल्याउनु भएको छ। त्यस कारणले परमेश्वरलाई सम्झी सम्झिकन उहाँको उपकारलाई, उहाँको भलाइलाई हामीले धन्यवाद भन्नुपर्छ। ल।